दर्शकवृन्द नमस्कार। जाँचबुझ आयोगले नक्खु कारागार पुगेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग गर्यो सोधपुछ। के रवि लामिछाने छुट्दैछन् त? आउनुहोस्, यसमा विशेष रिपोर्ट छ। दर्शकवृन्द, डेडिकेटेड ट्रङ्क लाइन विवाद एक किस्तालाई विवादित रकम मार्नुपर्ने प्रस्ताव किन भिड्दैछन् बालेन ओमप्रकाश, राजनीतिक द्वन्द्व कि कानुनी अधिकार? दर्शकवृन्द, मतदाता नामावलीमा 1 लाख जना थपे, अपेक्षा अनुसार जेनजी नआउँदा चिन्ता। डेडिकेटेड ट्रङ्क विवाद मध्यमार्गी प्रस्तावमा उद्योगी सशङ्कित। नेपालमा फेरि पश्चिमी वायुको प्रभाव, यी क्षेत्रहरूमा वर्षासहित हिमपातको सम्भावना। दर्शकवृन्द, दाउन्ने खण्ड 2 महिनासम्म एकतर्फी रूपमा सञ्चालन हुने। 61 किलो सुन प्रकरणमा जीवन चलाउने विरुद्ध 2 अरब सम्पत्ति शुद्धिकरणको मुद्दा दायर र राजदूत फिर्ता बोलाउने विषयमा सरकार अडिग, अर्को व्यवस्था नभएसम्म परराष्ट्र मन्त्रालयमा हाजिर हुने गरी आउन पत्रचार। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, जेनजी आन्दोलन भदौ 23 र 24 गते भएको घटना जाँचबुझ गर्न गठित आयोग नक्खु कारागार पुगेको छ। भदौ 24 गते नक्खु कारागारबाट रवि लामिछाने सहित कैदी बन्दी फरार भएको विषयमा बुझ्न आयोगको टोली सोमबार दिउँसो कारागार पुगेको हो। कारागार पुगेर आयोगले त्यहाँबाट कैदी बन्दी कसरी भागे भन्ने विषयमा सोधपुछ गरेको छ। आयोगको टोलीले सहकारी ठगी कारागारमा रहेको रवि लामिछाने कारागारका नाइके भाइ नाइके र चौकीदारसँग पनि सोधपुछ गरेको छ। यसअघि आइतबार आयोगले कारागार जेलर सत्यराज जोशीसँग सोधपुछ गरेको थियो। जोशीसँग रवि लामिछाने जेलबाट कसरी छाडिएको भन्ने विषयमा सोधपुछ गरेको थियो। दर्शकवृन्द, जेलर जोशीले आफूलाई बल जब्ती रवि लामिछानेको व्यक्तिहरूले तयार गरेर ल्याउन पत्रचार हस्ताक्षर गराएको बयान दिएका छन्। उक्त पत्रमा विवरण के थियो भन्ने पनि आफूले जानकारी नभएको र बाध्य भएर हस्ताक्षर गरेको उनले बताएका छन्। जेलरको यस्तो जवाबपछि आयोगको टोली कारागारमा पुगेको हो। जेनजी आन्दोलन क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताले सुरुमा नक्खु कारागारबाट रवि सहितलाई भगाएका थिए। त्यसपछि देशभरबाट कैदीबन्दी फरार भएका हुन्। दर्शकवृन्द, फरारमध्ये 4000 बढी कैदीबन्दी अझै फेला परेका छैनन्। रवि सहित 10,000 बढीलाई भने कारागार फर्काइएको छ। दर्शकवृन्द, छानबिन आयोगले बयान लिएपछि अब रवि छुट्छन् कि के गर्छन् यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। लामो समयदेखि डेडिकेटेड र ट्रङ्क लाइन विवाद मिलाउन प्रस्तुत गरेको मध्यवर्ती प्रस्ताव उद्योगी सशङ्कित देखिएका छन्। डेडिकेटेड र ट्रङ्क लाइनको महसुल नतिरेको भन्दै नेपाल विद्युत प्राधिकरणले 25 उद्योगलाई लाइन काटेको 2 सातापछि नेपाल उद्योग वाणिज्य महासङ्घको पहलमा सरकारसँग छलफल भएको थियो। 2 सातासम्म सरकार चुप लागेर बसे पनि उद्योगी महसुल तिर्ने विषयमा टसमस नभएपछि नयाँ प्रस्तावबाट निकास खोजिएको छ। प्रधानमन्त्री सुशीला कार्की मन्त्रीहरूसहितको छलफलमा नेपाल उद्योग वाणिज्य महासङ्घ अध्यक्ष चन्द्रबहादुर ढकालले 28 किस्तामध्ये एक किस्ता बराबरको रकम किस्ताका रूपमा नभई विवादित रकम माने धरौटीका रूपमा बुझाएपछि काटिएको विद्युत लाइन जोड्ने प्रस्ताव राखेका थिए। उक्त प्रस्ताव प्रधानमन्त्री सहितका सरकारी अधिकारी सहमत भएको अध्यक्ष ढकालले बताएका छन्। दर्शकवृन्द, एक किस्ता डिपोजिट गरेपछि उद्योगी लाइन जडान गर्ने सहमति भएको छ। ढकालले भने डिपोजिट महसुलको रूपमा नभई धरौटीका रूपमा हो, त्यसपछि उद्योगी पुनरावलोकन जान सक्ने सहमति छ। तर ढकालले उद्योगीहरू सशक्त हुनुपर्ने अवस्था नभएको बताएका छन्। दर्शकवृन्द, प्रधानमन्त्री कार्की कार्यकक्षमा भएका छलफलमा अर्थमन्त्री रामेश्वर खनाल, ऊर्जा मन्त्री कुलमान घिसिङ, उद्योग वाणिज्य अनिल सिन्हा, मुख्य सचिव एकनारायण अर्याल सहितका सरकारी र निजी क्षेत्रका अधिकारी सहभागी भएका थिए। छलफलमा डेडिकेटेड ट्रङ्क लाइनसँग जोडिएको उद्योगहरू समावेश नगरेको भन्दै उनीहरू असन्तुष्ट छन्। तर महासङ्घ उद्योगीसँग म्यान्डेट लिएर सरकारसँग वार्तामा बसेको थियो। सम्बन्धित उद्योगीले प्राधिकरणका धरौटी बुझाउँदै नै सोही निवेदनमा आफ्नो असहमति राखी पुनरावलोकन एवं अन्य बेहोरा उनले गरी पेश गर्न सक्ने सहमति भएको छ। दर्शकवृन्द, उद्योगीहरूले किस्ता रकम नभनी विवादित रकमको धरौटीमा रूपमा विद्युत प्राधिकरण स्वीकार गरी कानुन उपचारको अवसर प्राप्त भए सहमति हुन सक्ने बताएपछि यो प्रस्ताव गरिएको हो। विगतमा पनि पुनरावलोकनका लागि पहल भए पनि अहिलेका ऊर्जा मन्त्री तथा तत्कालीन प्राधिकरण कार्यकारी निर्देशक कुलमान घिसिङका कारण समस्या सिर्जना भएको उद्योगको बुझाइरहेको छ। दर्शकवृन्द, अहिले धरौटी भन्ने अनि किस्ता तिरेको बहाना बनाउन सक्ने भएकोले शङ्का उब्जिएको एक उद्योगीले बताएका छन्। सम्बन्धित मन्त्रालयबाट प्रष्ट भाषामा लेखेर नआउँदासम्म हामीले शङ्का छ, ती उद्योगीले भने विगतमा हामीले धोका भएको छ।
दर्शकवृन्द, यता नेपालको तीव्र राजनीतिक परिवर्तन बीचमा काठमाडौँ महानगरपालिका मेयर बालेन शाह बालेन र गृहमन्त्री ओमप्रकाश अर्यालबीच देखिएको तनावले नयाँ बहस सुरु भएको छ। केही समयअघि मेयर बालेन र उनका निकटवर्तीहरूले गृहमन्त्री अर्याललाई पदबाट हटाउन दबाब दिइरहेको चर्चा चुलेको थियो। अहिले त्यो चर्चा केही सिलाए जस्तो देखिए पनि फेरि एकपटक गृहमन्त्री अर्याल मेयर बालेन आम्ने सामने भएका छन्। आफ्नो योजना अनुसार काम नगरेको आरोप लगाउँदै मेयर बालेन टिमले गृहमन्त्री अर्यालसँग टकराव सुरु गरेको छ। यसको पहिलो उदाहरण हो थापाथली स्थित प्रहरीविद भत्काउने प्रयास। दर्शकवृन्द, निर्वाचन आयोगले कार्तिक 30 गतेसम्म मतदाता नामावली अदावधि गर्न समय सीमा दिएको छ। असोज 9 गते सुरु भएको मतदाता नामावली सङ्कलन अन्तर्गत आइतबार साँझसम्म 1,00,475 जनाको नामावली सङ्कलन थपिएको अधिकारी बताउँछन्। निर्वाचन आयोग प्रवक्ताले युवा लगायत कोही पनि नछुट्नु भन्नका लागि आफूहरूले प्रचार प्रसारलाई जोड दिइरहेको भन्दै जबरजस्ती गर्न नसकिने बताएका छन्। विदेशमा बस्ने नेपाली मतदान गराउन चुनौती नै चुनौती, तर कुनै एक ठाउँमा हुन सक्ने। निर्वाचन पूर्व तयारी सम्पन्न विदेश स्थित मतदाताले सहभागी गराउने बारे अध्ययन जारी। दर्शकवृन्द, जेनजीका एकजना नेताले आफूहरू अपेक्षा गरे भन्दा न्यून मतदाता नामावली सङ्कलन भएको भन्दै आफूले कम्तीमा 10 लाख युवा मतदाता थपिने आशा गरे पनि त्यस्तो अवस्था नदेखेको भन्दै चिन्ता प्रकट गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। 61 किलो सुन तस्करी प्रकरण संलग्न जीवन चलाउने विरुद्ध काठमाडौँ जिल्ला अदालत 2 अरब 7 करोड 62 लाख रुपियाँको सम्पत्ति शुद्धिकरण मुद्दा दायर भएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले मास्टर ग्रुप प्रणालीका सञ्चालक समेत रहेका चलाउनेले सुन तस्करीबाट कमाएको रकम प्रयोग गरी देशका विभिन्न जिल्लामा जग्गा खरिद गरेको प्रमाण फेला परेको मुद्दामा दायर गरिएको छ। दर्शकवृन्द, अनुसन्धान क्रममा चलाउने झापा, काठमाडौँ, रौतहट र काभ्रेपलाञ्चोक 32 किता जग्गा खरिद गरेको भेटिएको छ, जसको अनुमानित मूल्य करिब 15 करोड 30 लाख 51 हजार रुपियाँ बराबरको छ। काठमाडौँ गोठाटार घर जग्गा समेत उनले अन्य व्यक्तिको नाम खरिद गरेको देखिएको विभागले जनाएको छ। दर्शकवृन्द, अनुसन्धान अनुसार चलाउने अवैध सुन कारोबारबाट प्राप्त रकम लगायत गरी कुल 2 अरब 7 करोड 62 लाख 13 हजार 516 रुपियाँ शुद्धिकरण गरेको अभियोग पत्रमा उल्लेख गरिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राजदूत फिर्ता बोलाउने विषयमा सरकार अडिग रहेको छ। अर्को व्यवस्था नभएसम्म परराष्ट्र मन्त्रालयमा हाजिर हुने गरी आउन पत्रचार गरिएको छ। यसै गरिएको निर्णयमा टेकेर परराष्ट्र मन्त्रालय सहसचिव सरोज कुमार यादवले कार्तिक 20 गते नै आउन दोहोऱ्याएका छन्। मन्त्रीपरिषद असोज 30 गते बसेको बैठक चीन, जर्मनी, मलेसिया, इजरायल, कतार, रुस, साउदी अरब, स्पेन, बेलायत, संयुक्त राज्य अमेरिका र जापानका लागि नेपाली आवासीय राजदूतहरूलाई फिर्ता बोलाउने निर्णय गरेको थियो। फिर्ता बोलाइएका आवासीय राजदूतहरूले आगामी 20 कार्तिकसम्म नेपाल फर्किसक्न सरकारको निर्देशन दिएको छ। राजदूत फिर्ता बोलाउने सरकारी निर्णय सर्वोच्च अदालतले अङ्कुश लगाएको थियो, तर सरकारले पुनः मन्त्रालयमा हाजिर हुने गरी फिर्ता हुन भनेको छ। दर्शकवृन्द, पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको दाउने सडक खण्ड 2 महिनासम्म एकतर्फी रूपमा सञ्चालन हुने भएको छ। नारायणघाट बुटोल सडक विस्तार गर्नुको साथै उक्त खण्डमा कन्भर्ट निर्माण गर्नुपर्ने भएकाले एकतर्फी रूपमा सञ्चालन गर्न लागेको हो। सडक विभाग अन्तर्गतको आयोजना निर्देशालयले सूचना जारी गरेर दाउने खण्डमा कन्भर्ट निर्माण गर्नुपर्ने भएकाले यो कार्य सम्पन्न नहुन्जेलसम्म एकतर्फी सडक बन्द गर्ने लागि जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रहरी प्रमुख प्रहरी उपरीक्षक युवराज खड्काले जानकारी दिएका छन्। उनका अनुसार यस खण्डमा कन्भर्ट निर्माण तीव्र गतिमा भइरहेको छ। निर्माण भइरहेकाले दुईतर्फी सवारी सञ्चालन गर्दा काम प्रभावित हुने भएकाले एकतर्फी मात्र सञ्चालन गर्न लागि आयोजना निर्देशालयका अनुसार आगामी पुस 15 गतेसम्मका लागि दाउने सडक खण्ड एकतर्फी रूपमा सञ्चालन गर्न लागि हो। दर्शकवृन्द, आउनुहोस् यसै गरी एउटा दुःखद खबरतर्फ लागौँ। मोटरसाइकल दुर्घटना परेर 2 जनाको मृत्यु भएको छ। अर्घाखाँची पाणिनी गाउँपालिका निगालीबाट दुर्गा फाँटतर्फ आउँदै गरेको ना 36 प 3509 नम्बरको मोटरसाइकल अनियन्त्रित भई दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको। चालक अर्घाखाँची पाणिनी गाउँपालिका 4 निगाली बस्ने वर्ष 18 गौतम सोही स्थानको मोटरसाइकल सवार वर्ष 24 का सागर विकको मृत्यु भएको प्रहरी प्रमुख दिवस जीसीले जानकारी दिएका छन्। घाइते सोही मोटरसाइकल पछाडि सवार सोही ठाउँ बस्ने वर्ष 25 को सन्तोष घरतीको थप उपचारको लागि पाल्पा रिफर गरिएको प्रहरीले जनाएको छ। दर्शकवृन्द, नेपाल हाल पश्चिमी वायु आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी वायुको प्रभाव कारण अझै 2 दिन देशका केही ठाउँमा वर्षाको सम्भावना रहेको छ। हाल कोशी प्रदेश लगायत देशको पहाडी भूमा आंशिक बदली रही बाँकी प्रदेश मौसम मुख्यतया सफा रहेको छ। दर्शकवृन्द, आज दिउँसो लुम्बिनी, कर्णाली र सुदूरपश्चिम लगायत देशका पहाडी भूमा साथै बदली रही बाँकी भूमा आंशिक बदली रहन्छ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश पहाडी भूमा थोरै स्थान तथा बाँकी प्रदेशको पहाडी भूमा 1-2 स्थानमा हल्कादेखि मध्यम वर्षासहितको हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। लुम्बिनी प्रदेश, सुदूरपश्चिम प्रदेश तराई भूभाग 1-2 स्थानमा हल्का वर्षाको सम्भावना पनि रहेको छ। दर्शकवृन्द, आज राति गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम लगायत देशको पहाडी भूमा साथै बदली रही बाँकी भूमा आंशिक बदली रहनेछ।